उहाँको चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको आधारमा र त्यसै गरी हाम्रो यो सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीमा रहेको अभिलेखको आधारमा धरान 6 मा रहनुभएका सबैभन्दा ज्येष्ठ नागरिक हुनुभएका आजका कार्यक्रमका अतिथि समेत हुनुहुन्छ चन्द्रबहादुर विश्वकर्माजी हुनुहुन्छ। उहाँलाई चाहिँ अब सम्मान गर्ने कार्यक्रम रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र योभन्दा अगाडि म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्ध सहर धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालय धरान 6 पानबारी सुनसरी। सम्मान पत्र श्री चन्द्रबहादुर विश्वकर्माज्यू, धरान 6 सुनसरी। धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयको अभिलेख अनुसार यस वडामा बसोबास गर्नुहुने पुरुष ज्येष्ठ नागरिकहरूमध्ये 97 वर्षको उमेर भई सबैभन्दा ज्येष्ठ पुरुष नागरिकको रूपमा रहनु भएकोमा तपाई श्री चन्द्रबहादुर विश्वकर्माज्यूलाई हार्दिक बधाई व्यक्त गर्दछौँ। ज्येष्ठ नागरिकहरूले सामाजिक संस्कार, आदर्श, मूल्य मान्यता, भाषा, कला, साहित्य, ज्ञान, सिप, अनुभवहरू वर्तमान तथा भावी पुस्तामा हस्तान्तरण गरी समाज विकासमा योगदान पुर्याउँदै आउनुभएको कुरालाई स्मरण गर्दै उक्त कार्यमा तपाईँको समेत अग्रणी भूमिकाको अपेक्षा गर्दै यहाँको स्वस्थ एवं दीर्घ जीवनको कामनासहित 2082 सालको कुशे औँसी बुबाको मुख हेर्ने दिनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 साल भाद्र 6 गते शुक्रबार। उद्धव बहादुर लुङ्गेली वडा सचिव अधिकृत सातौं, भूपेन्द्र भट्टराई वडा अध्यक्ष, ऐन्द्र विक्रम बेगा नगर उपप्रमुख धरान उपमहानगरपालिका, रमेश कुमार बस्नेत कोशी प्रदेश सभा सदस्य। अब भने उहाँलाई यो सम्मान पत्र, त्यसै गरी वडा कार्यालयको तर्फबाट नगद रु 5000 रुपैयाँ र नेपाली ढाका टोपी सहित सम्मान गर्ने कार्यक्रम रहेको हुनाले यो प्रमाणपत्र वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य माननीय रमेश कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगद पुरस्कार वितरण गरिदिनु हुन म धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं आजका यस कार्यक्रमका सभाध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु र नेपाली ढाका टोपी र माला पुनः मालाले मालार्पण गरी स्वागत गरिदिनु हुन म धरान उपमहानगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दछु। अब मैले अघि नै उद्घोष गरेको थिएँ, हामीले सबैभन्दा ज्येष्ठ पुरुष र सबैभन्दा ज्येष्ठ महिलालाई सम्मान गर्ने कार्यक्रम थियो। हामीले उहाँहरूको स्वास्थ्य अवस्था, किनभने वृद्ध अवस्थामा गइसक्नु भएको छ, उहाँहरूको स्वास्थ्य अवस्था के छ भनेर हिजो वडाका जनप्रतिनिधि एवं कर्मचारीहरू हामी उहाँहरूको घरमा गएका थियौँ। यसै बिचमा चाहिँ हाम्रो फुलमाया थापा हुनुहुन्छ, जो चाहिँ 1985 साल चैत्र 30 गतेको जन्ममिति छ उहाँको। उहाँ 97 वर्षको हुनुहुँदो रहेछ। हाम्रो ठ्याक्कै यो प्रहरी चौकी पानबारी भन्दा ठ्याक्कै त्यो सटेको घरमा हुनुहुँदो रहेछ। उहाँको स्वास्थ्य शारीरिक अवस्था चाहिँ अलि असहाय टाइपको भएको हुनाले उहाँलाई हामीले यो कार्यक्रममा ल्याउन सकेनौँ। यो कार्यक्रम समापन नभइकन यो बिचमा समय मिलाएर हामी उहाँलाई घरमै गएर अहिले जसरी ज्येष्ठ पुरुषलाई सम्मान गर्यौँ, त्यसै गरी ज्येष्ठ नागरिक महिला आमा फुलमाया थापालाई पनि हामी 5000 रुपियाँ नगद, सम्मान पत्र अनि बर्को सहित उहाँको घरमै गएर ससम्मान गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब भने मलाई भर्खरै पनि फेरि पनि भनिसक्नुभयो हाम्रो कोशी प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यूले, उहाँहरू चाहिँ एउटा विधायकी भूमिकामा हुनुहुन्छ, उहाँहरू एउटा कानुन निर्माण गर्ने भूमिकामा हुनुहुन्छ। आज पनि भर्खरै भन्दै हुनुहुन्छ प्रदेश सरकारी कामकाजको भाषा चाहिँ के के राख्ने भन्ने विषयमा आज पुनः अर्को छलफल रहेको कुरा पनि जानकारी गराउनु भएको छ उहाँले। यसै बिचमा मैले थोरै, हुन त यो समय यो कार्यक्रममा मैले यो नभन्दा पनि हुने हो, तर म थोरै अवसर पाएँ भने यहाँ आउने सेवाग्राहीहरूलाई थोरै कानुनी कुरा अलिकता केही कुरा चाहिँ भनिदिने गरेको छु। यो ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 छ। यो अहिले चाहिँ एकदमै हाम्रो यो चलिरहेको मौजुदा कानुन हो। यो चाहिँ 79(5)(5) मा पुनः संशोधन भइसकेको कानुन हो। यहाँ लेखेको मैले थोरै यो चाहिँ समयको थोरै अवसर मात्रै उठाएको, किनभने हाम्रो विधायकी उसमा चाहिँ हाम्रो माननीयज्यू हुनुहुन्छ। यहाँ ज्येष्ठ नागरिक हकहितको लागि लेखेको कुराहरू मैले थोरै, धेरै भन्दिनँ, दुई चारवटा कुराहरू चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ, किनभने त्यो कुरा यहाँहरूलाई चाहिँ फाइदाजनक हुन सक्छ भन्ने कुराको लागि। यो एउटा हामी सधैँ बाल क्लब भन्छौँ, युवा क्लब भन्छौँ, तर यो ऐनले हामीलाई ज्येष्ठ नागरिक क्लब पनि गठन गर्न सक्ने प्रावधान चाहिँ कानुनी प्रावधान दिएको रहेछ। मैले यो सर पढेको थिएँ। त्यो त्यस्तै समय मिल्यो भने हामीले धरान समाजले एउटा ज्येष्ठ नागरिक क्लब पनि खोल्न सकिने कुरा चाहिँ यो कानुनले, ज्येष्ठ नागरिक सम्बन्धी ऐनले हामीलाई मार्ग प्रशस्त गरेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। अब यहाँ मुख्य कुरा छ उजुरी दिन सक्ने कुरा है। यो कुराको मैले ठ्याक्कै यो वाचन गरेर मैले सार कुरा तपाईँहरूलाई भन्छु ल, किनभने समयको पाबन्दीलाई।